हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। तपाईँहरूले स्क्रिन हेरेरै थाहा पाइसक्नु भएको छ आज हामी के को बारेमा छलफल गर्दैछौँ भनेर। यो हामीले हिजो मात्रै विशेष गरी नेपालभरिको विद्यार्थीहरूबिच जुन एउटा इक्जाम प्रतिस्पर्धी इक्जाम लिएका थियौँ, जो नेपालभरि वन रक्षकको तयारी गरी बस्नु भएको वन रक्षक र फरेस्टर दुइटैलाई मिल्ने तरिकाले महत्त्वपूर्ण प्रश्न सेट लिएका थियौँ, जसको नतिजा आज फेसबुक पेजमा राखिसकेको छु मैले। र हिजोको चाहिँ त्यसको फिडब्याक सेसन धेरैले चाहिँ सर यसको एन्सर के हुन्छ भन्ने चाहिँ एन्सरहरू खोज्नु भएको थियो। हामीले ठ्याक्कै यो क्वेसन चाहिँ फाइनल परीक्षामा ओरिएन्टेड हुने तरिकाले ठ्याक्कै चाहिँ तपाईँहरूको लोकसेवा ओरिएन्टेड तरिकाले चाहिँ क्वेसन बनाएको थियौँ। करिब करिब 1400 विद्यार्थी आसपासले परीक्षा दिनुभएको थियो। योभन्दा अगाडिको शनिबार करिब 1900 विद्यार्थीले परीक्षा दिनुभएको थियो भने अहिले चुनावको टाइम भएको हुनाले चाहिँ करिब 1400 विद्यार्थीले दिनुभएको छ। र तपाईँहरूलाई मैले भनिसकेको थिएँ फेसबुक पेजमा पनि तपाईँहरूको शनिबार प्रत्येक शनिबार चाहिँ इक्जामहरू हामीले गराइराखेका हुन्छौँ। सो हिजो भएको नेपालभरिको चाहिँ ओपन इक्जाम कम्पिटिसन अथवा चाहिँ खुल्ला परीक्षा प्रतिस्पर्धी परीक्षा चाहिँ हामीले लगेका थियौँ, त्यसको आज हामी छलफल गर्नेछौँ है त। सो अब बाँकी चाहिँ क्लासको लागि तपाईँहरूको क्लास सुरु भइसकेको छ। यदि चाहिँ तपाईँले चाहिँ यी प्रश्नहरू हेरेर पनि तपाईँलाई चाहिँ आफ्नो मूल्याङ्कन गर्न सक्नुहुनेछ, कति मिलाउन सक्छु भन्ने कुराहरू। र कमजोर विद्यार्थीहरूका लागि मध्य प्रदेश लगायत अरू प्रदेशहरूको क्लासहरू भइसकेको छ। सो दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर जोइन गर्नुहोला। अब मध्य प्रदेशको फर्म भर्ने 3 दिन मात्रै बाँकी छ। तपाईँहरूको 20 गतेसम्म, फागुन 20 गतेसम्म सिङ्गल दस्तुरमा फर्म डेट छ। सो 3 दिन मात्रै बाँकी छ, फर्म पनि भर्नुहोला। थाहा नपाउनु भएकोले चाहिँ मध्य प्रदेशको विज्ञापन खुलेको छ वन रक्षकको, करिब 42वटा सिटहरू खुलेको छ र यो फागुनको 20 गतेसम्म चाहिँ फर्म डेट भएको हुनाले चाहिँ सिङ्गल दस्तुरमा अब जम्मा 3 दिन मात्र बाँकी छन्। सो समयमै साइबरमा गएर मध्य प्रदेशको 8 कक्षादेखि लिएर माथिको सबैले फर्म भर्न पाउनुहुन्छ, फर्म भर्नुहोला। अब क्वेसनतर्फ जाउँ। पहिलो क्वेसन यस प्रकार रहेको छ। सबै साथीहरूले चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है, ताकि आगामी दिनमा पनि तपाईँलाई चाहिँ वन सेवाको जुनसुकै तयारी फिल्डको लागि चाहिँ सामग्रीहरू आउनेछ। सो कन्जुसाइ नगर्नुहोला, सबैले सब्सक्राइब गर्नुहोस् है त। र पहिलो प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कुन प्रजाति नेपालका लागि बाहिरी प्रजाति हो भनेको छ। यो दिएका मध्ये कुन चाहिँ नेपालका होइनन्, यो प्रजाति बाहिरी प्रजाति हो भनेको अरू देशबाट ल्याइएको प्रजाति भनेर सोधेको छ। Option A masala, option B teak, option C किम्बु भनेको छ। दिएका मध्ये कुन चाहिँ बाहिरी प्रजाति हो भने नि यो सबै बाहिरी प्रजातिहरू हुन्, कुनै पनि नेपालको होइन। मसला अस्ट्रेलियाबाट ल्याइएको है, अस्ट्रेलियाबाट ल्याइएको। अब टिक तपाईँलाई चाहिँ अब म्यानमार अनि इन्डियाको कुनै भाग होइन, यी मुलुकहरूबाट ल्याइएको। किम्बु चाइनाबाट ल्याइएको। सो भनेको यी सबै विदेशबाट ल्याएको रहेछ भनेर सम्झिनु पर्यो। यहाँ नेपालको चाहिँ होइन यिनीहरू चाहिँ यो एक्जोटिक स्पेसिस, यो तिनटैलाई के भन्छ, बाहिरी प्रजातिलाई एक्जोटिक स्पेसिस भन्छ है, एक्जोटिक स्पेसिस भन्छ भनेर चाहिँ सम्झिनु पर्यो। यो बाहिरी प्रजाति एक्जोटिक स्पेसिस भनेर सम्झिनु पर्यो। र क्लास 0 लेभलबाट सुरु भइसकेको छ, धेरै विद्यार्थीहरू जोइन भइराख्नु भएको छ, तपाईँहरू जोइन गरेर पढ्नु होला है त। 2 नम्बरमा जाउँ, यस प्रकार रहेको छ, नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन कहिले सम्पन्न भयो? अप्सन एमा विक्रम सम्वत 2082 माघ 26 गते, अप्सन बी विक्रम सम्वत 2000 माघ 16 गते, अप्सन बी विक्रम सम्वत 2082 माघ 19 गते, अप्सन डी विक्रम सम्वत 2082 माघ 21 गते। नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन कहिले भयो भनेर सोध्न सक्छ। यो चाहिँ हाम्रो बागमती प्रदेशमा है, बागमती प्रदेशमा चाहिँ कहिले भयो भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ सालक सम्बन्धी। यो विक्रम सम्वत 2082 साल माघ 26 गते हाम्रो कहाँ भयो भनेर सोध्न सक्छ, चितवनमा भयो भनेर सोध्न, माडी चितवनमा है, यो माडी चितवन जिल्लामा चाहिँ 2082 माघ 26 गते चाहिँ सालक सम्मेलन भयो भने चाहिँ सम्झिनु पर्यो है त। यो तपाईँलाई परीक्षामा सोध्न सक्छ। अर्को लेटेस्ट क्वेसन हो। तपाईँले यो क्वेसनहरू देख्दै गर्दाखेरि आफूलाई चाहिँ कति उत्तर आइराखेको छ त्यो पनि कमेन्ट गर्दै जानुहोला। र क्वेसन नम्बर 3 मा जाउँ, यस प्रकार रहेको छ, मध्य प्रदेश निजामती सेवा ऐन 2077 अनुसार सहायक तहका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्ने पर्दछ? मध्य प्रदेशको निजामती सेवा ऐन 2077 छ, त्यसका अनुसार सहायक तहको लागि चाहिँ कति वर्ष पुरा भएको हुनुपर्छ एज भनेर सोधेको छ। जति पनि सहायक स्तरको छ, सहायक स्तरको लागि 16 वर्ष, 18 वर्ष, 21 वर्ष, 25 वर्ष भन्यो भने 18 वर्ष पुरा भएको र मधेसको केसमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ, अरूको केसमा चाहिँ 35 वर्षको केस छ है त। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? मध्य प्रदेशको निजामती सेवा ऐन हेर्ने हो भने चाहिँ 18 वर्ष पुरा भएको र 40 वर्ष ननागेकोले चाहिँ सहायक स्तरमा दिन पाउँछ।
तर त्यही अरू प्रदेशको केसमा चाहिँ 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको चाहिँ उमेर हद हुन्छ भनेर चाहिँ सम्झिनु पर्यो। र महिला र अपाङ्गको केसमा चाहिँ 40 वर्ष हुन्छ। अब अधिकृत स्तरको भने फेरि 21 वर्ष हुन्छ। यो सहायक स्तरको केसमा चाहिँ यो सहायक स्तर हो, यो सहायकको केसमा हो। तर यो 21 वर्ष भनेको चाहिँ अब अधिकृत स्तरको राजपत्राङ्कित, यो अधिकृतको केसमा चाहिँ है, कहिलेकाहीँ यस्तो पनि झुक्याउन सक्छ। अधिकृत स्तरको लागि चाहिँ 21 वर्ष भनेर चाहिँ सम्झिने है त। ल, यसको उत्तर के भयो? 18 वर्ष है। नबिगार्नु होला, एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन छन्। हिजो लगेको क्वेसन चाहिँ धेरैले चाहिँ सर ठ्याक्कै फाइनलमा सोध्ने क्वेसन भयो एकदमै भन्दै हुनुहुन्थ्यो। सो सबैले चाहिँ यो क्वेसन आफूलाई पनि इक्जाम लिनु होला, युट्युबबाट हेर्नु भएको जानकारी नपाउनु भएको साथीहरूले है। 4 नम्बरमा यस प्रकार रहेको छ, नेपाल सरकारले कुन अवधिलाई पर्यटन दशकका रूपमा कार्यान्वयन गरेको छ भनेर सोधेको छ। पर्यटन दशकको रूपमा चाहिँ नेपाल सरकारले कहिले मनायो, कहिले घोषणा गरेको छ? सन् 2021देखि 2030सम्मको लागि हो कि, 2023देखि 2032सम्मको लागि हो कि, 2025देखि 2034सम्मको लागि हो कि, 2015देखि 2024सम्मको लागि भनेर सोधेको छ। नेपाल सरकारले कुन अवधिलाई चाहिँ पर्यटन दशकका रूपमा कार्यान्वयन गर्यो त भन्दा चाहिँ 2023देखि लिएर 2032सम्मको अवधिलाई पर्यटन दशकको रूपमा चाहिँ घोषणा गरेको अथवा कार्यान्वयन गरेको भनेर सम्झिनु पर्यो। क्वेसन नम्बर 5मा जाउँ, यस प्रकार रहेको छ, डट राष्ट्रिय बाघ गणना विक्रम सम्वत 2082 पुस 1 गतेबाट सुरु भएको कतिौँ बाघ गणना हो त? क्वेसनले चाहिँ हेर्नुहोस् त, यहाँ एउटा इम्पोर्टेन्ट क्वेसन, राष्ट्रिय बाघ गणना अहिले कहिले सुरु भयो भनेर सोध्न सक्छ, मिति सोधिदिन सक्छ कहिलेकाहीँ। यो 2082 पुस 1 गतेबाट चाहिँ गणना भयो। अब अहिले भइराखेको गणना चाहिँ कतिौँ गणना भनेर सोध्न सक्छ, तेस्रो, चौथो, पाँचौँ, छैटौँ भन्यो भने अहिले भइरहेको गणना कुन हो त? यसको सही उत्तर हो पाँचौँ गणना 2082 साल पुस 1 गतेबाट भयो भन्ने चाहिँ सम्झिनु पऱ्यो साथीहरू है। र क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर जेरो लेभलबाट तपाईँहरूले क्लास लिन सक्नुहुन्छ। क्लासमा 1 घन्टाको विस्तृत रूपमा पाठ्यक्रम अध्ययन, त्यसपछि प्रत्येक दिनको रेकर्डिङ भिडियो, डेली 60वटा प्रश्नको मोडल एक्जाम, डेली एक्जाम पनि हुन्छ। तपाईँले डेली नोटहरू पाउनुहुन्छ, ओएमआर सिटमा प्र्याक्टिस र इन्टरभ्यूसम्मको कम्प्लिट तयारी पढ्न पाउनुहुन्छ। एउटै फीमा तपाईँले फाइनल इन्टरभ्यूसम्म पढ्न पाउनुहुन्छ। यो तयारी भइराखेको छ। सो समयमै जोइन गरेर आफ्नो लेभललाई चाहिँ अपग्रेड गर्न सक्नुहुनेछ। प्रतिस्पर्धी इक्जाममा चाहिँ गहन तयारीको लागि चाहिँ कक्षा चाहिँ जोइन गर्न सक्नुहुनेछ है त। ल, क्वेसन नम्बर 6मा जाउँ, यस प्रकार रहेको छ, जिल्ला वन पैदावार आपूर्ति समितिबाट बिक्री वितरण भएको काठ दाउरा सम्बन्धित निकायले बढीमा कति दिनभित्र उठाइ लैजानु पर्नेछ भनेर सोधेको छ क्वेसन चाहिँ। यो जिल्ला वन पैदावार आपूर्ति समितिबाट बिक्री भएका काठहरू चाहिँ कुनै पनि निकायले किनेको छ भने त्यो निकायले चाहिँ कहिले त्यो ठाउँबाट लिनुपर्छ, कति समयभन्दा अगाडि नै लिनुपर्छ भन्न खोजेको, उठाउनुपर्छ त्योबाट। ए 36 दिनभित्र, बी 45 दिनभित्र, सी 30 दिनभित्र, डी 15 दिनभित्र भनेको छ। यो चाहिँ सही उत्तर के हो त? बी 45 दिनभित्र चाहिँ सम्बन्धित निकायले चाहिँ त्यो ठाउँबाट चाहिँ यो काठहरू चाहिँ उठाउनुपर्छ है त। ल, क्वेसन नम्बर 7मा जाउँ, यस प्रकार रहेको छ, हालसम्म वन नियमावली 2079 कति पटक संशोधन भयो भनेर चाहिँ सोधेको छ। वन नियमावली 2079 अहिलेसम्म कति पटक संशोधन भयो? अप्सन एमा 1, अप्सन बीमा 2, अप्सन सीमा 3, अप्सन डीमा 4। यसको सही उत्तर के हो त? हालसम्म कति पटक संशोधन भयो भन्यो भने यसको सही उत्तर हो अहिलेसम्म वन नियमावली 3 पटक। ऐन चाहिँ हुँदै भएको छैन, तर नियमावली चाहिँ 3 पटक भयो भनेर सम्झिनु पर्यो। तेस्रो संशोधन कहिले भयो भने पनि सोध्न सक्छ। तेस्रो इम्पोर्टेन्ट छ, बाँकी फर्स्ट र दोस्रो तपाईँहरूलाई थाहा नै छ। तेस्रो कहिले भयो भने नि 2082 साल 10 महिना 8 गते तेस्रो संशोधन भएको भनेर चाहिँ सम्झिनु पर्यो है त। ल, क्वेसन नम्बर हामी 9मा जाउँ, यस प्रकार रहेको छ। अब त्यो तपाईँलाई दोस्रो त थाहा छ होला नि होइन? फेरि सर दोस्रो भन्नु होला तपाईँले। फेरि यो दोस्रो कहिले भएको? दोस्रो तपाईँलाई चाहिँ यो 82मा चाहिँ तेस्रो भयो भने 2081 सालमा 81 2 महिना 31 गते चाहिँ दोस्रो भएको। पहिले कहिले भएको? पहिलो अब 80 होला बाँकी होइन, 2080 4 महिना 32 गते है। पहिलो संशोधन 2080 4 महिना 32 गते पहिलो संशोधन गर्यो। दोस्रो संशोधन 2081 2 महिना 31 गते। तेस्रो संशोधन कहिले गर्यो? 2082 10 महिना 8 गते भने चाहिँ सम्झिनु होला। ल, क्वेसन नम्बर हामी 8मा जाउँ, यस प्रकार रहेको छ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले कुन आर्थिक वर्षबाट चुरे संरक्षण विशेष कार्यक्रम बनाई लागू गरेको थियो भनेर सोधेको छ। नेपाल सरकारको विशेष पनि वन तथा वातावरण मन्त्रालयले यो चुरे क्षेत्रलाई चाहिँ कहिले विशेष कार्यक्रम मार्फत चाहिँ लागू गर्यो भनेको आर्थिक वर्ष 66-67बाट, बीमा चाहिँ आर्थिक वर्ष 70-71बाट, अप्सन सीमा आर्थिक वर्ष 72-73बाट, अप्सन डीमा आर्थिक वर्ष 75-76बाट। यदि अहिलेसम्मका क्वेसनहरू आठवटा क्वेसन हामीले सल्भ गऱ्यौँ, आठवटामा तपाईँहरूले कति मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोला र कति मिलाउन सक्नुहुन्छ फाइनलसम्म झुट नबोलेर इमान्दारीपूर्वक तपाईँहरूको तयारी लेभल कति छ कमेन्ट गर्नुहोला। मेरो यति चाहिँ मिल्यो भने चाहिँ कमेन्ट गर्नुहोला है त। अप्सन यसको सही उत्तर हो चुरे आर्थिक वर्ष चाहिँ यो नेपाल वन मन्त्रालयले चुरे वर्ष चाहिँ चुरे संरक्षण विशेष कार्यक्रम कुन आर्थिक वर्षबाट मनाउन थाल्यो भन्यो भने आर्थिक वर्ष 66-67बाट भने चाहिँ सम्झिनु होला है त। क्वेसन नम्बर 9मा जाउँ। यस प्रकार रहेको छ, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अन्तर्गत कतिवटा कार्यक्रम कार्यान्वयन इकाइहरू रहेका छन्? इकाइ युनिटहरू कति छन् भन्यो भने 2वटा, 4वटा, 5वटा, 6वटा। यसको सही उत्तर के हो त? कतिवटा छन् त? 5वटा इकाइ कार्यान्वयनहरू छन् है त। यसको सही उत्तर हो 5वटा। ल क्वेसन नम्बर 10मा जाउँ। 10 नम्बर क्वेसन यस प्रकार रहेको छ। क्वेसन लामो भए तापनि एकदम इम्पोर्टेन्ट छ। झापा जिल्लामा बौलाएको हात्तीलाई लखेट्नु, समात्नु वा मार्नु पर्दा कसको आदेशमा मार्न सकिन्छ? सम्झिनुहोस्, संरक्षित वन्यजन्तु भित्रको केसमा के गर्न सकिन्छ र संरक्षित वन्यजन्तु बाहिरको केसमा के गर्न सकिन्छ भने चाहिँ निकुञ्ज ऐन 2029मा यो कुराहरू लेखेको छ। अब सुन्नुहोस् है त, 5को कमा पनि यो कुराहरू छ। अब तपाईँलाई चाहिँ यहाँ के भनेको छ, जस्तै यहाँ बौलाएको हात्तीको ठाउँमा भोलिको दिनमा क्वेसनमा चाहिँ मान्छे खान पल्केको बाघ अथवा अङ्गभङ्ग भएका जनावरहरू यस्तो क्वेसनहरू राख्न सक्छ। कुरा एउटै हो, मान्छे खान पल्केको बाघ, बौलाएका हात्ती, त्यो अङ्गभङ्ग भएका जनावरहरू होइन, औषधि त्यो बाँच्न नसक्ने खालका अवस्थामा भएका जनावरहरू, यी सबैको केसमा चाहिँ संरक्षित क्षेत्रभित्रको केसमा के हुन्छ र संरक्षित क्षेत्र बाहिर भनेको छ। अब झापा जिल्ला भनेको त संरक्षित क्षेत्र बाहिरको केस हो। अब क्वेसन अप्सनमा जाउँ। पहिला हेर्नुहोस्, झापा जिल्लामा बौलाएको हात्तीलाई लखेट्न, समात्न र मार्नु पर्दा कसको आदेशमा मार्न सकिन्छ भन्ने क्वेसन छ। ए संरक्षक, संरक्षक भनेको निकुञ्जको प्रमुखलाई हामीले संरक्षक भन्छौँ है। संरक्षक चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसराको आदेशमा मार्न सकिन्छ कि? ख सम्बन्धित डिभिजन वन अधिकृत डिभिजन वन कार्यालय झापाको आदेशमा मार्न सकिन्छ कि? ग संरक्षक पर्सा राष्ट्रिय निकुञ्ज कार्यालयको आधार बाह्रबाट चाहिँ बाह्रको त्यसले मार्न सकिन्छ। डी प्रमुख जिल्ला अधिकारी प्रशासन कार्यालय झापा कसले चाहिँ मार्न सक्छ भने नि झापाको त डिभिजन संरक्षित क्षेत्र बाहिरको केसमा चाहिँ डिभिजन वन कार्यालय, संरक्षित क्षेत्रभित्रको केसमा चाहिँ निकुञ्ज कार्यालयको प्रमुखले आदेश दिन्छ भने चाहिँ सम्झिनु पर्यो है त। क्वेसन नम्बर 11मा चाहिँ यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार शिकार अनुज्ञापत्र अथवा लाइसेन्स, अनुज्ञापत्र भनेको लाइसेन्स हो, लाइसेन्स कति किसिमका छन् भनेर सोधेको छ। 3, 4, 5, 6। यसको सही उत्तर के हो त? लाइसेन्सका कति प्रकार छन् त? 4 प्रकारका लाइसेन्स छन्। के के हुन् भन्यो भने एउटा चाहिँ जिल्ला शिकार अनुज्ञापत्र है, जिल्ला शिकार अनुज्ञापत्र, त्यसै गरी जिल्लापछि के हो? सामान्य शिकार अनुज्ञापत्र, यो अनुज्ञापत्र यो शिकार एउटै हो है, सामान्य शिकार अनुज्ञापत्र, त्यसपछि गएर पूरक शिकार अनुज्ञापत्र, पूरक लेखेँ, यो शिकार अनुज्ञापत्र एउटै हो, अनि अन्तिम चाहिँ पञ्ची शिकार अनुज्ञापत्र है, पञ्ची शिकार अनुज्ञापत्र, जिल्ला शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र, त्यसपछि गएर पूरक शिकार अनुज्ञापत्र र पञ्ची शिकार अनुज्ञापत्र गरेर चाहिँ 4 प्रकारको शिकार अनुज्ञापत्रको कुराहरू छ भने चाहिँ बुझ्नु पर्यो। यसको सही उत्तर 4 भयो। ल क्वेसन नम्बर हामी 12मा जाउँ। यस प्रकार रहेको छ, गुर्जो अथवा लहरा साधारणतया कति मिटरसम्मको उचाइमा पाउँछ? गुर्जोको वैज्ञानिक नाम के हो भने गुर्जोलाई हामीले के भन्छौँ त? टिनोस्पोरा सिनेन्सिस भन्छौँ है। के भन्छौँ? टिनोस्पोरा सिनेन्सिस है। टिनोस्पोरा सिनेन्सिस भनेको गुर्जो। अब गुर्जो कति मिटरको उचाइसम्म पाउँछ त? 200 मिटरदेखि लिएर 2800 मिटरसम्मको उचाइमा हो कि 300 मिटरदेखि लिएर 1500 मिटरको उचाइमा हो कि, अप्सन सीमा 500 मिटरदेखि लिएर 3000 मिटरसम्मको उचाइमा हो कि, अप्सन डीमा 200 मिटरदेखि लिएर 1800 मिटरसम्मको उचाइमा हो। गुर्जो अथवा लहरा कति मिटरसम्मको उचाइमा पाउँछ भन्यो भने 300 मिटरदेखि लिएर 1500 मिटरको उचाइसम्म गुर्जो पाउँछ भने चाहिँ तपाईँले सम्झिनु पर्यो। 12को B is the right answer. ल क्वेसन नम्बर 13मा जाउँ। यस प्रकार रहेको छ, सङ्गठित संस्थालाई कबुलियती वन उपलब्ध गराउँदाका बखतमा रहेका त्यहाँका रुखहरूको स्वामित्व कसको हुन्छ? कुरा बुझ्नु होला है। यो सङ्गठित संस्थालाई जुन कबुलियती वन दिने गरिन्छ, व्यवसाय कबुलियती वन दिने गरिन्छ सङ्गठित संस्थालाई, त्यो दिँदै गर्दाखेरि त्यो दिनुभन्दा अगाडि त्यहाँ रुखहरू थियो होलान्, अनि त्यो रुखहरू चाहिँ कसको भन्न खोजेको? कुनै पनि समूहलाई वन दिनुभन्दा अगाडि त्यो वनमा रुखहरू थिए भने ती रुखहरू पहिला कसको हो भन्ने खोजेको, दिइसकेपछि चाहिँ एउटा हो, दिनुभन्दा अगाडि चाहिँ कसको भन्ने खोजेको? ए नेपाल सरकारको, बी सङ्गठित संस्थाको, सी प्रदेश सरकारको, डी स्थानीय सरकारको।
सङ्गठित संस्थालाई कबुलियती वन उपलब्ध गराउँदा त्यहाँ बखत भएका रुखहरू चाहिँ कसको त? नेपाल सरकारको होइन। त्यहाँ पहिले अहिले अलरेडी पहिले त्यहाँ रुख छ भने त त्यो त नेपाल सरकारको हो नि है, यसमा कन्फ्युजन हुनु भएन। ल क्वेसन नम्बर हामी 14मा जाउँ। यस प्रकार रहेको छ, एकपटक कबुलियती वन लिएको सङ्गठित संस्थाले सोही कबुलियती वन पुनः लिन चाहेको खण्डमा त्यस्तो वन क्षेत्र पुनः मूल्याङ्कन गरी नेपाल सरकारले बढीमा कति वर्षका लागि प्रदान गर्न सक्छ? हेर्नुहोस् है, एकपटक कबुलियती वन, कबुलियतीमा पनि कुन कबुलियती वन? सङ्गठित संस्थालाई भन्यो भने त यो त व्यवसाय कबुलियती वन होला नि। हो, अब व्यवसाय कबुलियती वन कति वर्षलाई दिने गरिन्छ त? 15 वर्ष, 25 वर्ष, 30 वर्ष, 40 वर्ष भनेको छ। एकपटक कबुलियती वन लिएको सङ्गठित संस्थाले लिने भनेको व्यवसाय कबुलियती वन हो, हो व्यावसायिक कबुलियती वन हो, किनभने सङ्गठित संस्थालाई दिने वन भनेको व्यवसायिक कबुलियती वन हो। व्यवसायिक कबुलियती वन हामीले एकपटकको लागि 30 वर्षको लागि दिन्छौँ भनेपछि यसको उत्तर के हो त? 30 वर्षको लागि दिन्छौँ, फेरि दिनु पऱ्यो भने 30 वर्षको लागि दिन्छौँ। गरिबीमुखीको केसमा चाहिँ अहिले कति छ त बढीमा? गरिबीमुखीको केसमा चाहिँ यो दुइटै जोड्यो भने बल्ल चाहिँ कबुलियती वन हुन जान्छ। गरिबीमुखी कबुलियती वन चाहिँ 15 वर्षको लागि दिने गरिन्छ है। गरिबीमुखी 15 वर्षको लागि, व्यावसायिक 30 वर्षको लागि, टोटल कबुलियती वन मात्रै भन्यो भने यो 30 प्लस 15 जोडेर 45 वर्षको लागि दिने गरिन्छ भने चाहिँ सम्झिनु पर्यो। कुरा बुझ्नु होला। व्यवसाय कबुलियती वन कति वर्षको लागि दिने गरिन्छ भन्यो भने 30 वर्षको लागि, गरिबमुखी 15 वर्ष। पहिला जुन 10 वर्ष थियो त्यसलाई 5 वर्ष थपेर नयाँ संशोधनले 15 वर्ष बनाएको, त्यो चाहिँ बुझ्नु होला। दुइटै जोडेर कबुलियती वन मात्रै सोधेको भए एउटा हुन्थ्यो, तर यहाँ चाहिँ सङ्गठित संस्थालाई भनेको छ, सङ्गठित संस्थालाई दिने वन भनेको व्यवसाय कबुलियती वन हो है। अर्को 15 नम्बरमा जाउँ। यस प्रकार रहेको छ, यार्सागुम्बा सङ्कलन कुन समयमा गरिन्छ? यार्सागुम्बा महत्त्वपूर्ण जडीबुटी हो, जुन चाहिँ कुन समयमा हामीले सङ्कलन गर्छौँ त? अप्सन एमा पुसदेखि माघ महिना हो कि, अप्सन बीमा भदौदेखि असोज महिना, अप्सन सीमा चैत वैशाख हो कि, डीमा जेठ असार भनेको छ। हामीले चाहिँ यार्सागुम्बा कुन समयमा सङ्कलन गर्छौँ भनेर सोध्न सक्छ परीक्षामा। अर्को यार्सागुम्बाको राजस्वको कुराहरू गर्न सक्छ। 1 केजी हामीले यार्सागुम्बा बेच्न पऱ्यो भने राजस्व कति तिर्नुपर्छ नेपाल सरकारलाई भन्यो भने हामीले 31,000 राजस्व तिर्नुपर्छ। कति? 31,000 राजस्व तिर्नुपर्छ। अब यार्सागुम्बाको त धेरै कुरा तपाईँलाई थाहा छ नि होइन। यसलाई येल्लो लिभिङ गोल्ड भन्छौँ, येल्लो लिभिङ गोल्ड भन्छौँ होइन, yellow living gold, GOLD gold, त्यसपछि गएर चाहिँ बायोलोजिकल गोल्ड है, बी डट गोल्ड लेखेँ है, बी डट गोल्ड भनेको बायोलोजिकल गोल्ड, जीवित सुन, अथवा चाहिँ तपाईँले चाहिँ अरू पनि नाम छन् नि यसका होइन, जीवन बुटी लगायत विविध नामहरू छन्, तपाईँले चाहिँ यो हेर्नु होला है त। यो मैले धेरै पटक यार्सागुम्बाको कुराहरू गरिसकेको छु। नेपालमा यार्सा कति प्रजातिका पाउँछन् भने नेपालमा यार्सागुम्बा चाहिँ 13 प्रजातिका पाउँछन् भनेर सम्झिने। यार्सागुम्बाको वैज्ञानिक नाम के हो भनेर सोध्न सक्छ। यार्सागुम्बाको वैज्ञानिक नाम ओफियो कर्डियोसेप्स, CORDY CEPS है, कर्डिसेप्स सिनेन्सिस। ओफियो कर्डिसेप्स सिनेन्सिस भनेको SINENSIS है, ओफियो SINENSIS, ओफियो कर्डिसेप्स सिनेन्सिस भनेको यार्सागुम्बा। अब यार्सागुम्बाको हामीले सङ्कलन समय कहिले हो भन्यो भने हामीले नर्मली जेठ असारमा हामीले यसको चाहिँ सङ्कलन गर्छौँ भनेर चाहिँ सम्झिनु पऱ्यो है त। ल क्वेसन नम्बर 16मा जाउँ। यस प्रकार रहेको छ, नेपाल सरकारले कहिले फेवातालको चार किल्ला क्षेत्रलाई जलाधार संरक्षण क्षेत्र घोषणा गरेको छ? नेपालको एउटा मात्र जलाधार संरक्षण क्षेत्र कुन हो भने त्यो फेवाताल हो है, एउटा मात्र छ संरक्षित जलाधार क्षेत्र त्यो हो। अब यो कहिले घोषणा गर्यो त? विक्रम सम्वत 2077 सालमा, विक्रम सम्वत 2076 सालमा, विक्रम सम्वत 2078 सालमा, विक्रम सम्वत 2079 सालमा भनेको छ। यसको सही उत्तर हो 78 सालमा। विक्रम सम्वत 2078 सालमा फेवातालको चार किल्ला छुट्याएर यसलाई चाहिँ घोषणा गरेको नेपाल सरकारले भन्ने चाहिँ सम्झिनु पर्यो। क्वेसन नम्बर 17मा जाउँ। यस प्रकार रहेको छ, पञ्चासे वन संरक्षण क्षेत्र कुन जिल्लामा छुँदैन? यहाँ छुँदैन भनेको छ। पञ्चासे वन संरक्षण क्षेत्र के का लागि महत्त्व छ त? यो महत्त्व के का लागि छ? महत्त्व भन्यो भने परीक्षामा कहिले काहीँ सोध्न सक्छ। फेमस के को लागि छ भने सुनाखरी है, सुनाखरी, सुनाखरी प्रजाति भने चाहिँ खरी है, सुनाखरी लेख्नु होला, अर्किड, ORCHIDS, सुनाखरीका लागि चाहिँ फेमस छ भनेर सम्झिनु पर्यो। कुन जिल्ला छुँदैन भन्यो भने यो चाहिँ कुन छ नि त? पञ्चासे वन संरक्षण क्षेत्र 3वटा जिल्लामा छुन्छ। यसले चाहिँ कतिवटामा छ त? 3वटामा छ। अब यहाँमध्ये कुन होइन त भन्यो भने सिम्पल छुट्याउन जान्नु पऱ्यो, कुन चाहिँ होइन होला भन्नुहोस् त। पक्कै पनि कास्की स्याङ्जा र कास्की स्याङ्जा र पर्वत त छुन्छ भने तनहुँ चाहिँ छुँदैन है। यहाँ कुन छुँदैन भने तनहुँ चाहिँ होइन, किनभने कास्की पर्वत र स्याङ्जा त 3वटा जिल्ला छुन्छ यो पञ्चासे वन संरक्षण क्षेत्रले, यो चाहिँ बुझ्न पर्यो। क्वेसन नम्बर 18मा जाउँ। यस प्रकार रहेको छ, रेड पान्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? कति भिभिआई क्वेसन छन्, सबै भिभिआई छन् है। तपाईँलाई चाहिँ थोरै नयाँ नौलो क्वेसन देखेपछि आत्तिने बानी हुन्छ, तर यी सबै इम्पोर्टेन्ट क्वेसन हुन्। रेड पान्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्न सक्छ।
चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज, सेफोक्सुन्डु राष्ट्रिय निकुञ्ज। चितवन यो रेड पान्डाको लागि भनेर रेड पान्डालाई चाहिँ हामीले एलुरस फल्जेन्स भन्छौँ है। कहिले वैज्ञानिक नाम पनि सोध्न सक्छ, एलुरस फल्जेन्स भन्छ भनेर सम्झ, FULGENS, एलुरस फल्जेन्स भनेको यो रेड पान्डा हो। अब यसको चाहिँ कुन भन्यो भने लामटाङ राष्ट्रिय निकुञ्जको लागि प्रसिद्ध मान्ने गर्छौँ भनेर चाहिँ सम्झिनु पर्यो। 18को C is the right answer. कस्तो भइरहेछ यहाँसम्म मिलाइराख्नु भएको छ? अब 19 नम्बरमा जाउँ है। कोपको कतिौँ सम्मेलनले जलवायु न्यायको वकालत गर्दै लस एन्ड ड्यामेज फन्डको स्थापना गरिएको है, अथवा चाहिँ यो घाटा र नोक्सानी कोष सम्बन्धी चाहिँ कोप भनेको कन्फरेन्स अफ पार्टिज है। यो कोपको पुरा रूप के हो? सिओपी कोप भनेको चाहिँ कन्फरेन्स अफ पार्टिज, जलवायु सम्बन्धी CONFERENC conference of parties भन्छ है। यो कन्फरेन्स अफ पार्टिज भनेको जलवायु परिवर्तन सम्बन्धी एउटा सम्मेलन। कहिलेकाहीँ यही फुल फर्म पनि सोधिन सक्छ परीक्षामा। सिओपी कोपको फुल फर्म के हो भनेर सोध्न सक्छ। कन्फरेन्स अफ पार्टिज हो, यो सम्मेलन हो भनेर सम्झिनु पर्यो, जलवायु परिवर्तन सम्बन्धी सम्मेलन। अब क्वेसनले के भनेको छ? कोपको कतिौँ सम्मेलनले जलवायु न्यायको वकालत गर्दै लस एन्ड ड्यामेज फन्डको स्थापना गरेको भनेर सोधेको छ। अप्सन एमा कोप 16ले, अप्सन बीमा कोप 25ले, अप्सन सीमा कोप 27ले, अप्सन डीमा कोप 29ले भनेको छ। यसको सही उत्तर के हो त? कोप 27ले गरेको लस एन्ड ड्यामेज फन्डको स्थापना भनेर चाहिँ सम्झिनु पर्यो है त। कोप 29 कहाँ भयो भनेर पनि सोधेको छ तपाईँहरूलाई चाहिँ। यो अजरबैजानको बाकु सहरमा है, अजरबैजानको बाकुमा भयो 29औँ। 30औँ कहाँ भयो भनेर सोध्न सक्छ। कोप 30 कहाँ भयो त? कोप 30 चाहिँ तपाईँहरूलाई चाहिँ कहाँ भयो भनेर सोध्न सक्छ। कोप 30 चाहिँ ब्राजिलमा है, ब्राजिल बेलिममा है, ब्राजिल बेलिममा भयो। 31 भनेर सोध्न सक्छ। 31 कहाँ भने टर्की है, यो टर्कीमा। 32औँ पनि सोध्न सक्छ। 32औँ कहाँ? 32औँ हुनु भएको छैन, हुने चाहिँ कहाँ? इथियोपिया है, इथियोपिया भन्ने देशमा है। यसरी चाहिँ पढ्नु पर्यो है। मैले के भने 29औँ कहाँ भयो? अजरबैजान। 30औँ कहाँ भयो? ब्राजिल बेलिम। 31औँ कहाँ? अस्ट्रेलिया जुन हुने भनेको थियो त्यसलाई चाहिँ टर्कीमा सारेको, त्यही भएर टर्की सम्झिने। जसले अस्ट्रेलिया पढ्नु भएको थियो त्यो टर्की भएको भनेर सम्झिने। 32औँ इथियोपिया भनेर सम्झिनु पऱ्यो है त। ल क्वेसन नम्बर 20मा जाउँ। यस प्रकार रहेको छ, एकदमै भिभिआई क्वेसन छ, हेर्नुहोस् त, कति हेर्दा पनि आनन्द आउने खालको छ। सामुदायिक वन दिवस 2082को नारा के रहेको छ भनेर सोधेको थिएँ हिजोको इक्जाममा। त्यही भएर यो शनिबारको इक्जाम विशेष इम्पोर्टेन्ट छ र दैनिक क्लास लिनेलाई त यस्ता क्वेसनहरू सामान्य लाग्छन्, किनभने उनीहरूले क्लासमा प्र्याक्टिस गर्छन्। दैनिकी 60वटा प्रश्नको डेली इक्जाम उनीहरूले दिइराखेका हुन्छन् तयारी क्लासमा जोडिनु भएकोले। सो यदि पढाइमा कमजोर हुनुहुन्छ भने एकदमै कमजोर विद्यार्थीलाई चाहिँ जिरोबाट हिरो बनाउने चाहिँ क्लास चाहिँ भइराखेका छन्। सो समयमै जोडिनु होला। 20 नम्बर क्वेसन यस प्रकार रहेको छ, सामुदायिक वन दिवस 2082को नारा के रहेको छ? अप्सन ए समृद्धिका लागि सामुदायिक वन उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान। अप्सन बी सामुदायिक वनको प्रभावकारिता, तिनै तहको सरकार र समुदायको सहभागिता। अप्सन सी उत्पादन, रोजगार र समृद्धिका लागि सामुदायिक वन व्यवस्थापन। अप्सन डी समयमै कार्ययोजना नवीकरण गरौँ, सामुदायिक वनलाई गतिशील बनाऊ। अब 2082को नारा के हो भनेर सोधेको छ। 2082को नारा के हो त? Option D is the right answer है त। समयमै कार्ययोजना नवीकरण गरौँ, सामुदायिक वनलाई गतिशील बनाऊ भन्ने चाहिँ अहिले 2082को नारा हो। अब सामुदायिक वन दिवस कहिले मनाइन्छ भने पनि सोधिराख्ने क्वेसन हो। यहाँ क्वेसन आयो सामुदायिक वन दिवस कहिले मनाइन्छ भन्यो भने साउनको 25 गते है, साउन 25 गते अथवा अगस्त 9 तारिक मनाउने गरिन्छ भने चाहिँ सम्झिनु होला। यो पनि इम्पोर्टेन्ट क्वेसन हो है त। अब धेरै कुराहरू छ। सामुदायिक वनको सुरुवात कहाँबाट भयो भने सिन्धुपाल्चोक जिल्लाबाट भएको। नेपालमा सामुदायिक वन करिब करिब 23,162वटा चाहिँ देखाउँछ अहिलेको प्रतिवेदनले भने सम्झिने। अब सामुदायिक वनको सुरुवात ठोकर्पा सामुदायिक वन हो, अहिलेको चाहिँ रतुवापति बाँसथलो भन्ने नामबाट चिनिन्छ भने चाहिँ सम्झिने। धेरै कुराहरू छन् यो सामुदायिक वनको बारेमा, अहिले यसलाई चाहिँ बुझ्नुहोस् है त। क्वेसन नम्बर 21मा चाहिँ यस प्रकार रहेको छ। मैले यहाँ फास्ट गरे पनि तपाईँले भिडियोलाई चाहिँ सोलो मोसनमा डाउनलोड गरेर अथवा सोलो मोसनमा चाहिँ हेरेर यो सबै क्वेसन नोट डाउन गरेर पढ्ने, नोट बनाएर पढ्ने है त। क्वेसन नम्बर 21 यस प्रकार रहेको छ, When was International Snow Leopard Day celebrate? यो धेरैजसोले चाहिँ सामान्य इङ्ग्लिसहरू बुझ्नु भएको छैन। मध्य प्रदेशमा गत वर्ष चाहिँ अङ्ग्रेजीमा पनि क्वेसनहरू धेरै काटेको थियो। When was International Snow Leopard Day celebrate भनेको चाहिँ अन्तर्राष्ट्रिय हिउँ चितुवा दिवस कहिले मनाइन्छ भनेर सोधेको है।
When was International Snow Leopard Day celebrate? अथवा अन्तर्राष्ट्रिय हिउँ चितुवा दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 23 तारिक हो कि अक्टोबर 23 हो कि नोभेम्बर 23 हो कि डिसेम्बर 23 हो? हामीले स्नो लियोपार्ड डे कहिले मनाउँछौँ त? अक्टोबर 23 है, Snow Leopard Day. Elephant Day पनि सोधेको छ। एलिफेन्ट हामीले कहिले मनाउँछौँ त? अगस्त 12मा है, अगस्त 12मा एलिफेन्ट डे पनि सोधिसकेको क्वेसन हो। यो ख्याल गर्ने, हामीले चाहिँ स्नो लियोपार्ड डे अक्टोबर 23मा मनाउँछौँ भनेर सम्झिनु पऱ्यो। ल, क्वेसन नम्बर 22 यस प्रकार रहेको छ। यो पान परागमा राखिएको मुख्य वस्तु कुन प्रजातिको उत्पादन हो? यो पान पराग भनेको, अब यो पान पराग भनेको के हो? पान परागमा हामीले के राख्छौँ? हामीले के राख्छौँ त? कत्था राख्छौँ। हररहुटका कत्था भन्छ नि होइन, एउटा सुन्नुभएको छ राजपाल यादवको कमेडी, कत्था र कच होइन, यही नै हो कत्था र कच भनेको। यो पान परागमा राखिने मुख्य वस्तु कुन प्रजातिको भनेको कच त राख्दैनौँ हामीले, कच्चा कच बाई प्रोडक्ट हो, यो कत्था राख्ने चलन छ। यो चाहिँ कहाँबाट आएको भने साल, सल्ला, खयर, सिमल कुन प्रजातिबाट आएको त? पान परागमा राखेको मुख्य वस्तु चाहिँ कुन प्रजातिको उत्पादन हो भन्यो भने पक्कै पनि हामीले खयर प्रजातिको। है, खयरको कुन भाग त आउँछ? भित्रको हार्टवुड, चुरो भाग भन्छ नि, हार्टवुड, त्यो हार्टवुड भन्ने नै चुरो हो है। चुरो भन्ने सुन्नुभएको छ? यो चुरो भागबाट आउँछ भनेर सम्झिनु पऱ्यो। हार्टवुड भनेकै डेड वुड हो, यो फेरि यो भित्रको मरेको भाग, कालो भाग एकदमै हुन्छ, त्यसलाई चाहिँ डेड वुड भन्छौँ। खयरको चाहिँ हामीले आकाशिया क्याटेची भन्छौँ है यसको वैज्ञानिक नाम। ल, क्वेसन नम्बर 23मा जाउँ। यस प्रकार रहेको छ। रामसार महासन्धि कुन विषयसँग सम्बन्धित सन्धि हो? तपाईँले रामसार सन्धि पढ्नु भएको छ, यो रामसार रामसार भनेर पढ्नु भएको छ, रामसारमा सूचीकृत हाम्रा तालहरू भनेर पढ्नु भएको छ। भनेपछि रामसार महासन्धि कुन विषयसँग सम्बन्धित सन्धि हो भनेर सोध्न सक्छ। ए हात्ती संरक्षण सम्बन्धी हो कि, बी बाघ संरक्षणसँग हो कि, सी गैँडासँग हो कि, डी सिमसारका चराहरूको संरक्षण भनेको छ। यस्ता सिमसार क्षेत्रहरू जहिले पनि चराहरूको संरक्षणको निमित्त भने चाहिँ सम्झिनु पर्यो। रामसार सन्धि भनेको सिमसारमा चराहरूको संरक्षण। यो सिमसार क्षेत्र कति मिटर गहिराइ हुनुपर्छ भनेर सोध्छ, 6 मिटर चाहिँ गहिराइ देखिन्छ है। यो रामसारमा सूचीकृत भएका सिमसार एटलिस्ट पनि 6 मिटर चाहिँ गहिराइ, 6 मिटर गहिराइ भएको है, गहिराइ भएको भने चाहिँ सम्झिनु पर्यो। हाम्रा रामसारमा सूचीकृत सिमसार क्षेत्र कति छन् भनेर सोध्न सक्छ। हाम्रा 10वटा छन् है, 10वटा रामसारमा सूचीकृत सिमसार क्षेत्र छन् भने चाहिँ सम्झिनु होला। यो पनि तपाईँलाई चाहिँ सोध्न सक्छ। 24 नम्बरमा चाहिँ यस प्रकार रहेको छ। नेपालको पहिलो माछा संरक्षण क्षेत्र कहिले घोषणा गरियो? अथवा चाहिँ फिस सेन्चुरी भनेर चाहिँ बर्ड कन्जर्भेसन सेन्चुरी भने जस्तै फिस सेन्चुरी भनेर कहिले घोषणा गरियो? नेपालको पहिलो माछा संरक्षण क्षेत्र हो यो, फेरि कहिले गरियो भनेर सोध्न सक्छ। नेपालको पहिलो माछा संरक्षण क्षेत्र घोषणा कहिले गरियो? ए विक्रम सम्वत 2082 9 महिना 19 गते हो कि, अप्सन बी 2082 8 महिना 24 गते हो कि, अप्सन सी 2082 9 महिना 25 गते हो कि, अप्सन डी 2082 10 महिना 25 गते भनेर सोध्न सक्छ। यो तपाईँलाई चाहिँ नेपालमा माछा संरक्षण कहिले घोषणा गरियो भनेर सोध्न सक्छ। यो चाहिँ हाम्रो 2082 साल 9 महिना 25 गते भने चाहिँ तपाईँले बुझ्न पर्यो साथीहरू है त। र क्वेसन नम्बर हामी कतिमा छौँ? 25मा छौँ। यस प्रकार रहेको छ। वन अतिक्रमण नियन्त्रण रणनीति 2068 अनुसार तलका मध्ये राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको संयोजक को हुने व्यवस्था छ? यो वन अतिक्रमण नियन्त्रण रणनीति 2068 रहेछ भनेर सम्झिने। एकचोटि यही मात्रै सोधेको छ। नेपालमा वन अतिक्रमण नियन्त्रण रणनीति कुन छ भनेर सोधेको थियो। 67, 68, 69, 70, त्यतिखेर 68 हो भनेर सम्झिनु पर्यो। अब यो मध्ये यो राष्ट्रिय लेभलमा वन अतिक्रमण नियन्त्रण गर्नको लागि चाहिँ त्यो समितिको संयोजक कसलाई दिएको हुन्छ भनेर सोधेको छ। ए वन तथा वातावरण मन्त्रालयको सचिव हो कि, अप्सन बी प्रधानमन्त्री हो कि, अप्सन सीमा वन तथा वातावरण मन्त्री हो कि, अप्सन डीमा राष्ट्रपति हो। यसको सही उत्तर के हो त? वन मन्त्री हो भने चाहिँ तपाईँहरूले बुझ्न पर्यो है। ल, क्वेसन नम्बर 26मा चाहिँ यस प्रकार रहेको छ। सङ्कलन, उपयोग, बिक्री, वितरण, ओसार पसार र विदेश निकासीका लागि प्रतिबन्ध लगाएको रुख ओखरको रुखको बोक्रा साइटिसको कुन अवस्थामा सूचीकृत गरिएको छ? अब हेर्नुहोस् है, यहाँ क्वेसन बुझ्नु होला। सङ्कलन, उपयोग, बिक्री, वितरण, ओसार पसार र विदेश निकासीमा प्रतिबन्ध लगाएको जडीबुटी कुन हो भनेर सोध्छ कहिलेकाहीँ, यति मात्र सोध्छ, कुन हो भनेर सोध्छ। त्यतिखेर ओपा सम्झिने। ओपा भनेको यो त क्लासमा त तपाईँले पढिसक्नु भएको छ, ओखरको बोक्रा है, ओखरको बोक्रा। पा भनेको चाहिँ, पा भनेको के आयो? पाँच औँले होइन। यी दुईटा चाहिँ पूर्ण प्रतिबन्धित जडीबुटी हुन् भनेर सम्झिने। ओखरको बोक्रा र पाँच औँले पूर्ण प्रतिबन्धित हुन्, यिनीहरूलाई नेपालमा केही पनि गर्न मिल्दैन। यसमा पनि हामीलाई क्वेसनले के सोध्यो? ओखरको बोक्रालाई चाहिँ साइटिसको कुन अनुसूचीमा राखेको छ भनेर सोधेको छ। 1, 2, 3 र सूचीकृत गरेको छैन भने नि ओखरको बोक्रालाई चाहिँ सूचीकृत चाहिँ गरेको छैन साइटिसमा है। यो हाम्रो प्रतिबन्धित चाहिँ हो, तर साइटिसमा चाहिँ सूचीकृत गरिएको छैन भनेर चाहिँ सम्झिने। क्वेसन नम्बर 27मा चाहिँ यस प्रकार रहेको छ।
टुहुरा, अशक्त, घाइते र समस्याग्रस्त वन्यजन्तुको उद्धार, उपचार र व्यवस्थापन गर्न मिति 2073 6 महिना 18 गतेको दिन चाहिँ कुन कार्यविधि जारी गरिएको थियो भनेर सोधेको छ। कति इम्पोर्टेन्ट क्वेसन छ हेर्नुहोस् त। अब जुन कार्यविधि रहेछ, क्वेसनबाट एन्सर थाहा हुन्छ, एन्सरबाट क्वेसनहरू थाहा हुन्छ कि। टुहुरा, अशक्त, घाइते र समस्याग्रस्त वन्यजन्तुको उद्धार, उपचार र व्यवस्थापन गर्नको लागि चाहिँ यो मितिमा 2073 6 महिना 18 गते एउटा कार्यविधि जारी गरिएको रहेछ। त्यो कार्यविधिको नाम के हो हेरौँ पहिला है त। ए वन्यजन्तु व्यवस्थापन कार्यविधि, अप्सन बी वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका कार्यविधि, अप्सन सी वन्यजन्तु उद्धार एवं उद्धार केन्द्र व्यवस्थापन कार्यविधि। एउटा अप्सन तल गएछ है, वन्यजन्तु उद्धार एवं ओसार नियन्त्रण कार्यविधि भनेको छ। यसको सही उत्तर के हो त? यो कुन कार्यविधि हो त? Option C is the right answer, वन्यजन्तु उद्धार एवं उद्धार केन्द्र कार्यविधि हो। अब परीक्षामा सोध्न सक्छ, यो वन्यजन्तु उद्धार एवं उद्धार केन्द्र कार्यविधि चाहिँ के का लागि भनेर सोध्न सक्छ। यी टुहुरा, अशक्त, घाइते र समस्याग्रस्त वन्यजन्तुको उद्धार र उपचार गर्नको लागि भनेर सम्झिनु पर्यो। कहिले जारी गरेको रहेछ त? 2073 साल 6 महिना 18 गते जारी गरेको रहेछ भनेर सम्झिनु पर्यो। भनेपछि एउटा क्वेसनबाट तिनवटा उत्तर त आयो नि। हो, यसरी चाहिँ पढ्न पर्यो। अगाडि बढौँ है त। क्वेसन नम्बर 28मा चाहिँ यस प्रकार रहेको छ, तलका मध्ये कुन कुन विधिको प्रयोग गरेर घटनास्थलबाट दशी प्रमाणहरू सङ्कलन गर्न सकिन्छ? विधिहरू, मेथडहरू सोधेको छ। ए स्पाइरल विधि, अप्सन बी पाङ्रा विधि, अप्सन सी पट्टी वा ग्रिड विधि, डी माथिका सबै भनेको छ। यो सबै विधिबाट हामीले चाहिँ के गर्न सक्छौँ त? कुनै पनि बरामद के अरे सबुतहरू सङ्कलन गर्न सक्छौँ है त। क्वेसन नम्बर 29मा चाहिँ यस प्रकार रहेको छ, जलपञ्छी गणना 2082 कहिले सम्पन्न भयो? अर्को इम्पोर्टेन्ट क्वेसन, जलपञ्छी गणना कहिले सम्पन्न भयो भनेर सोधेको छ है। जलपञ्छी गणना 2082 कहिले सम्पन्न भयो भने पक्कै पनि 2082 सालमै हो। परीक्षामा 81 80 राख्न सक्छ, त्यो झुकिनु भएन। अप्सन ए 2082 9 महिना 19 गतेबाट हो कि, अप्सन बी 2082 11 4 गते हो कि, 11 महिना 4 गते, अप्सन सी 2082 10 महिना 4 गते हो कि, अप्सन डी 2082 10 महिना 14 गते हो। जलपञ्छी गणना कहाँबाट सुरु भयो त? जलपञ्छी गणना कञ्चनपुर है, कञ्चनपुर जिल्लाबाट सुरु भयो। अब हेर्नुहोस् त, 2082 सालमा भन्यो भने कहिले सम्पन्न भयो भनेर सोधेको छ। सम्पन्न हाम्रो भएको मिति चाहिँ 2082 10 महिना 4 गते हो है, यो सम्पन्न मिति हो। अनि तपाईँलाई चाहिँ यो 2082 9 महिना 19 गते के हो त भने चाहिँ यो सुरुवात भएको मिति हो है। सुरुवात भएको मिति कहिले हो? 2082 9 महिना 19 गते चाहिँ 19 गतेबाट सुरु भएर 10 महिना 4 गते सम्पन्न भयो भने चाहिँ सम्झिनु पर्यो। कुन जिल्लामा? कञ्चनपुर भनेर सम्झिनु पर्यो, सुदूरपश्चिम प्रदेश है त। परीक्षामा यो पनि झुक्क्याउन सक्छ। क्वेसन नम्बर 30मा जाउँ, यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030को पाँचौँ पटक संशोधन कहिले भयो? पाँचौँ संशोधन। अप्सन ए विक्रमसम्म 2076 2 महिना 4 गते हो कि, अप्सन बी विक्रमसम्म 2076 8 महिना 23 गते हो कि, अप्सन सी विक्रमसम्म 2076 7 महिना 23 गते हो कि, अप्सन डी विक्रमसम्म 2076 5 महिना 24 गते हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली अथवा ऐन दुईटै पाँचौँ पटक संशोधन भएको छ। छैटौँ पटक त्यो संशोधन त भएको, तर त्यो राजपत्रमा प्रकाशित नभएको हुनाले चाहिँ त्यसलाई हामीले छैटौँ मान्दैनौँ है। रिमेम्बर it, त्यसलाई अन्य आवश्यक परेको ऐन अन्तर्गत राखेको छ, राजपत्रमा प्रकाशित भएको छैन। र तपाईँले चाहिँ निकुञ्ज ऐन र निकुञ्ज नियमावली अहिलेसम्म पाँचौँ पटक संशोधन भएका छन् भने चाहिँ सम्झिने, छैटौँलाई चाहिँ राजपत्रमा प्रकाशित गरेको छैन। अब तपाईँले चाहिँ पाँचौँ संशोधन कहिले भयो भनेर सोधेको छ, यो हामीले अप्सन बी विक्रमसम्म 2076 8 महिना 23 गतेलाई चाहिँ राइट मान्न पर्यो है, क्लियर कट हुने। ल क्वेसन नम्बर हामी 31मा जाउँ, यस प्रकार रहेको छ, सामान्यतया मुद्दाको हदम्याद सकिन कति दिन अगाडि अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गर्नुपर्छ भन्यो भने कुनै पनि मुद्दाको हदम्याद सकिने दिन छ भने कति दिन अगाडि पुर्याउनु पर्छ त यो कार्यालयमा, सरकारी वकिलको कार्यालयमा प्रतिवेदन भन्यो भने 5 दिन, 7 दिन, 3 दिन, 10 दिन, कुन अप्सन ठिक होला? कुनै पनि मुद्दाको हदम्याद सकिन थाल्यो भने अनुसन्धान प्रतिवेदन चाहिँ कहाँसम्म पुग्यो त भन्ने कुराहरूको विवरण चाहिँ 3 दिन अगाडि चाहिँ हामीले सरकारी वकिलको कार्यालयमा बुझाउनुपर्छ। 3 is the right answer है त। ल क्वेसन नम्बर 32मा जाउँ, यस प्रकार रहेको छ, वन संरक्षण क्षेत्रको वन उपभोक्ता समूहले प्राप्त हुने काठ दाउराहरू आफ्नो घरकाजका लागि प्रयोग गर्न चाहेमा उल्लेखित प्रमाणमा नबढ्ने गरी कसले तोकेको दर रेटमा उपलब्ध गराउन सक्दछ? 32 नम्बरको ए डिभिजन वन कार्यालय, बी सामुदायिक वन उपभोक्ता महासङ्घ, सी जिल्ला वन पैदावार आपूर्ति समिति, डी जिल्ला उपभोक्ता समूह महासङ्घ भनेको चाहिँ यसको सही उत्तर के हो त? जिल्ला वन पैदावार आपूर्ति समितिको दर रेट अनुसार चाहिँ त्यो कामहरू गर्ने गरिन्छ। 32मा चाहिँ यस प्रकार रहेको छ, जैविक विविधताको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? सबैभन्दा महत्त्वपूर्ण अङ्ग कसलाई मान्ने त यो दिएका मध्ये? जैविक विविधताका प्रकार भनेको यही तिनवटा प्रकार हो, यिनीहरू प्रकार हुन् हो।
जैविक विविधता दिवस कहिले मनाउँछौँ हामीले? मे 22 तारिक मनाउँछौँ हो। अब भन्नुहोस्, यो मध्ये अङ्ग महत्त्व अङ्ग कुन हो भनेर सोधेको छ, इम्पोर्टेन्ट पार्ट। वंशाणुगत विविधतालाई चाहिँ हो कि प्रजातिगत विविधतालाई मान्ने कि पारिस्थितिक विविधतालाई मान्ने? अब हामीले चाहिँ यसबाट के मान्नु पर्छ? प्रजातिगत विविधता। प्रजाति संरक्षण गरियो भने त्यसको वंशाणु पनि बच्छ र पारिस्थितिक पनि ब्यालेन्स हुँदै जान्छ, सन्तुलित हुँदै जान्छ। त्यही भएर यसको सही उत्तर के हो? जैविक विविधताको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेकै प्रजातिगत विविधता हो। स्पेसिसलाई चाहिँ हामीले स्पेसिस डाइभर्सिटीलाई चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू है त। ल, क्वेसन नम्बर 34मा जाउँ। यस प्रकार रहेको छ, तलका मध्ये कुन प्रजातिमा मिथाइल सेलिसाइलेट भन्ने रसायन तत्त्व पाइन्छ? यो मिथाइल सेलिसाइलेट तत्त्व चाहिँ कुनमा पाउँछ त? अतिसमा पाउँछ कि धसिङ्गारीमा पाउँछ कि पाँचौलेमा पाउँछ कि बिखमा पाउँछ? यो दिएका मध्ये मिथाइल सेलिसाइलेट कुनमा पाउँछ भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ। तपाईँले चाहिँ यसको उत्तर के होला भन्नुहोस् त? यसको सही उत्तर हो धसिङ्गारे भनेर चाहिँ सम्झिनु पर्यो है त। यो धसिङ्गारेमा पाउँछ भनेर चाहिँ सम्झिनु पर्यो। ल, क्वेसन नम्बर 35 यस प्रकार रहेको छ, रुखको मापन गर्ने आयतकार स्याम्पल प्लटको साइज कति हुनुपर्छ? एउटा रुखको हामीले चाहिँ जुन स्याम्पल प्लट लिन्छौँ, रुख, लाथ्रा, बिरुवा होइन, तिनीहरूको स्याम्पल प्लट लिँदाखेरि कति कतिमा लिनुपर्छ? 10 बाई 5 वर्ग मिटरमा हो कि अथवा 10 मिटर इन्टु 5 मिटरको रेसियोमा हो कि 25 इन्टु 20 वर्ग मिटरमा हो कि 10 बाई 10 वर्ग मिटर हो कि 5 इन्टु 30 वर्ग मिटर हो भन्ने चाहिँ रुखको केसमा चाहिँ बिरुवाका चारवटा स्टेज हुन्छन्, जसमा चाहिँ रुखको केसमा चाहिँ हामीले 500 वर्ग मिटर भनेर पढेका छौँ। है भनेको 20 इन्टु 25 मैले मिटर स्क्वायर लेखेँ है। त्यसपछि गएर चाहिँ तपाईँलाई चाहिँ पोल अथवा लाथ्रा के अरे पोलको बारेमा सोध्न सक्छ। पोलको केसमा चाहिँ हामीले 10 बाई 10को 10 बाई 10 मिटर स्क्वायर, लाथ्राको केसमा चाहिँ 5 बाई 5 मिटर स्क्वायर भनेको 25 वर्ग मिटर स्क्वायर र बिरुवाको केसमा चाहिँ 5 इन्टु 2 है, 2 इन्टु 5 अथवा 5 इन्टु 2 राख्नुहोस् है त, 2 इन्टु 5, 2 इन्टु 5 मिटर स्क्वायर है त। भनेको बिरुवा 10 वर्ग मिटर, लाथ्रा 25 वर्ग मिटर, पोल 100 वर्ग मिटर र रुख चाहिँ 500 वर्ग मिटर। भनेको हाम्रो उत्तर के राइट भयो त? 25 इन्टु 20 वर्ग metre is the right answer है त। ल, क्वेसन नम्बर 36मा जाउँ। यस प्रकार रहेको छ, नेपालको भौगोलिक हिसाबले उच्च पहाडमा कति किसिमको पारिस्थितिक प्रणाली पाउँछ भनेर सोधेको छ। नेपालको पारिस्थितिक प्रणाली हेर्ने हो भने भौगोलिक हिसाबले नेपालमा पाउने प्रकार भनेको कुल पारिस्थितिक प्रणाली कुल नेपालमा कति पाउँछ त? कुल नेपालमा पारिस्थितिक प्रणाली कति पाउँछ? 118 प्रकारको। यहाँ क्वेसनले के सोधेको छ? उच्च पहाड सोधेको छ। फेरि क्वेसनले नझुक्किनु होला। नेपालको भौगोलिक हिसाबले उच्च पहाडमा कति किसिमको पारिस्थितिक प्रणाली पाउँछ भनेर सोधेको छ। अब तपाईँलाई चाहिँ क्वेसनले हामीले सोधेको क्वेसन चाहिँ के हो त? तपाईँलाई चाहिँ उच्च पहाडमा चाहिँ कति पाउँछ भनेर चाहिँ क्वेसनले काटेको। अब सुन्नुहोस् है त, अब यहाँ थोरै जानौँ है। हिमाली अथवा उच्च पहाडीमा चाहिँ हिमाली भन्न सक्छ परीक्षामा अथवा स्ल्यास उच्च पहाडी है। उच्च पहाड भन्यो भने उच्च पहाडमा कति प्रजातिको पाउँछ भने नि 38 है, 38। तपाईँलाई त्यो नसोधेर पहाडी मात्रै सोध्न सक्छ, पहाड है, पहाडी क्षेत्र अथवा पहाडमा भनेर सोध्न सक्छ। पहाड भनेको मिडिल टाइपमा 53 है। त्यसपछि गएर तपाईँले शिवालिक क्षेत्रमा है, यो शिवालिक क्षेत्रमा, शिवालिक त थाहा छ नि होइन? शिवालिक भनेको चुरे क्षेत्रलाई चाहिँ शिवालिक पनि भन्छ। शिवालिक एरियामा, शिवालिक क्षेत्र, शिवालिक क्षेत्रमा भन्यो भने तपाईँले चाहिँ शिवालिकमा कति त? 14 है, शिवालिकमा 14। त्यसपछि तराई भनेर सोध्न सक्छ, तराई भनेर सोध्न सक्छ। तराईमा कति त? तराईमा चाहिँ 12। जम्मा जोडौँ त कति भयो? अब अन्य जलीयलाई चाहिँ एउटा मान्छ है, यो अन्य एउटा चाहिँ टिपौँ त है। तपाईँलाई परीक्षामा कहिलेकाहीँ यो सोधिरहेको छ, सोधे बिगार्न चाहिँ भएन विद्यार्थीवर्गहरू है त, किनभने पढ्नुपर्ने कुराहरू पढ्नै पर्ने। बुझ्नु होला मैले के भने नेपालमा कुल कति किसिमको पारिस्थितिक प्रणाली पाउँछ भने नेपालमा कुल 118 प्रकारको पारिस्थितिक प्रणाली पाउँछ। कुल नेपालमा टोटल इकोसिस्टम कति भनेर 118। हिमाली अथवा उच्च पहाडीमा भन्यो भने 38वटा, पहाडी क्षेत्रमा भन्यो भने पहाडी अथवा मिडिलमा भन्यो भने 53, शिवालिक क्षेत्र चुरे क्षेत्र भन्न सक्छ 14, तराईमा 12वटा। र अन्यको केसमा चाहिँ हामीले के बुझ्नु पर्छ त? यो अन्य जलीय भनेको अब यो रिभर नदी नालाहरू यी सबैलाई एउटा मान्ने भने अब टोटल कति भयो?
38 प्लस 14 प्लस 53 प्लस 12 प्लस 1 है, 118 पुग्नु पर्यो। 38 53 8 9 10 11 11 5 3 8, 53 14 12 र 1 पुग्यो होइन, 118 प्रकार। हो, यो 118 प्रकारको पारिस्थितिक प्रणाली यसरी विभाजित भएको छ, भौगोलिक हिसाबले भएको छ भनेर सम्झिनु पऱ्यो। कहिलेकाहीँ परीक्षामा यसरी सोध्छ है, नेपालको भौगोलिक हिसाबले सोध्न सक्छ तपाईँहरूले चाहिँ। त्यो केसमा चाहिँ उच्च हिमाली र उच्च पहाडी भन्यो भने 38, पहाडमा भन्यो भने पहाड मात्रै 53, शिवालिक क्षेत्र अथवा चुरे क्षेत्र भन्न सक्छ 14, तराई क्षेत्र भन्यो भने 12, 12 अन्य जलीय भन्यो भने एउटा भने चाहिँ सम्झिनु पऱ्यो है त। क्वेसन नम्बर 37मा जाउँ, यस प्रकार रहेको छ। छपान गर्दा बनाइने पहिलो ब्लेज जमिनदेखि कति माथि बनाउनुपर्छ? छपान गर्दाखेरि जुन ब्लेज भनेको रुखमा चाहिँ छाप लगाउने चिन्ह बनाइएको हुन्छ, त्यो कति माथि बनाउनुपर्छ? 6 इन्च माथि, 7 इन्च माथि, 8 इन्च माथि, 9 5 इन्च माथि भनेको चाहिँ 6 इन्च माथि बनाउनुपर्छ। ब्लेज चिन्ह हामीले दुई ठाउँमा लगाउँछौँ है, दुई ठाउँमा लगाउने गरिन्छ। ब्लेज चिन्हको साइज कति हुन्छ भनेर सोध्छ, 6 इन्च बाई 6 इन्च है, 6 इन्च बाई 6 इन्चको ब्लेज चिन्ह हुन्छ भने चाहिँ सम्झिने। हामीले त्यो बोक्राहरू झिक्ने हटाउने हो कि ब्लेज चिन्ह भनेको रुखको कहाँनिर चाहिँ बोक्रा त्यो चिन्ह लगाउने, त्यो 6 बाई 6 साइजको चाहिँ 36 वर्ग इन्चमा चाहिँ हामीले एउटा कोर्छौँ त्यो पट्टी, त्यसैलाई भन्ने हो है त। क्वेसन नम्बर 38मा चाहिँ यस प्रकार रहेको छ। वन्यजन्तुको आक्रमणबाट उन्नत जातको गाईको मृत्यु भएमा राहत बापत कति रकम उपलब्ध गराउने व्यवस्था राहत निर्देशिका 2080मा छ भनेर सोधेको छ। भन्नु खोजेको चाहिँ हाइब्रिड प्रजातिका गाईहरू, भैँसीहरू, राँगोहरू मऱ्यो भने हामीले कति दिने व्यवस्था छ त अहिलेको क्षतिपूर्ति राहत निर्देशिका 2080 बमोजिम 10,000, 30,000, 20,000, 60,000 भनेको छ। यस्ता उन्नत जातका गाई, भैँसी, घोडा, खच्चर मरेको केसमा 60,000सम्म दिने व्यवस्था छ है त। यसको उत्तर चाहिँ 60,000 भयो। क्वेसन नम्बर 39मा जाउँ, यस प्रकार रहेको छ। जीव जन्तु जस्तै हिडडुल गर्न सक्ने वनस्पति यो म्यानग्रोभ कहाँ पाइन्छ भनेर सोधेको छ। यो म्यानग्रोभ प्लान्ट कहाँ पाउँछ भन्यो भने नेपाल, भारत, जापान, मलेसिया कहाँ पाउँछ होला? यो बिरुवा चाहिँ मान्छे जस्तै हिडडुल गर्ने वनस्पति हो, कहाँ पाउँछ भनेर सोध्यो भने मलेसियामा पाउँछ है त। यो ख्याल गर्नु होला, मलेसियामा पाउँछ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। क्वेसन नम्बर 40 यस प्रकार रहेको छ। कहिलेबाट नेपाली सेना राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षणको संरक्षणमा चाहिँ तैनात भएको? निकुञ्ज आरक्षणमा चाहिँ नेपाली सेनालाई कहिलेबाट खटाउन थालियो भनेर सोधेको हो। विक्रम सम्वत 2032 सालमा, 2030 सालमा, 2026 सालमा, 2035 सालमा, कुन सालमा चाहिँ खटाउन थालियो त भन्यो भने अहिले सबै संरक्षित क्षेत्रहरूमा चाहिँ आर्मीलाई दिएको छ, यही नै हो नेपाली सेनालाई दिएको 2032 सालमाबाट दिन थालिएको भनेर चाहिँ सम्झिनु पऱ्यो है त। क्वेसन नम्बर 41 यस प्रकार रहेको छ। मध्य प्रदेश निजामती सेवा ऐन 2077 अनुसार महिलाको परीक्षणकाल कति समयको हुन्छ? महिला र पुरुषको परीक्षणकाल चाहिँ निजामती सेवा ऐन 2077 बमोजिम मधेसको कति हुन्छ भनेर सोधेको छ। 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष भने नै महिलाको परीक्षणकाल, महिलाको सोधेको छ, महिलाको 6 महिना, यहाँ पुरुषको भएको चाहिँ पुरुषको कति हुन्छ त? 1 वर्ष सम्झिने है त। परीक्षणकाल पनि सोध्छ निजामती सेवा ऐनबाट। अब क्वेसन नम्बर अर्कोमा जाउँ। क्वेसन नम्बर 42 यस प्रकार रहेको छ। मध्य प्रदेश वन ऐन बमोजिम सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ? एउटा सामुदायिक वनको कार्ययोजना अपरेसनल प्लान कसले स्वीकृत गर्छ? ओपी है, अपरेसनल प्लान। यो अपरेसनल प्लान भनेकै कार्ययोजना, अङ्ग्रेजी पनि कहिलेकाहीँ सामान्य सोधिदिन्छ है परीक्षामा। अपरेसनल प्लान भनेकै कार्ययोजना भनेर सम्झिनु होला। मध्य प्रदेशको वन ऐन बमोजिम सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ भन्यो भने ए उपभोक्ता समितिको अध्यक्षले, बी सामुदायिक वन उपभोक्ता महासङ्घको प्रमुख अधिकारीले, सी प्रमुख जिल्ला अधिकारी, डी डिभिजनल वन अधिकृत भनेको छ, डिएफओले गर्छ। सिम्पल कुराहरू है त। ल म अलिकति अगाडि गएँ। क्वेसन नम्बर 43 यस प्रकार रहेको छ। अधिकार प्राप्त गरेर एउटा हात्ती सरकारी वन क्षेत्रमा चराए बापत 1 महिनाको कति चरीचरण दस्तुर तिर्नुपर्छ? हात्ती चराए बापतको चरीचरण दस्तुर कति तिर्नुपर्छ भनेर सोधेको छ 1 महिनाको। ए रु 200, बी रु 150, सी रु 500, डी रु 1000। यसको सही उत्तर के हो त? हात्ती चरीचरण गाए बापत रु 200 तिर्नुपर्छ। तर फेरि गाईको सोधिन सक्छ, गाईको लाग्दैन है, के लाग्दैन? दस्तुर लाग्दैन, तिर्न पर्दैन पैसा। गाई हमारी माता है, हमको कुछ नहीं आता है भन्छ नि, गोरु हमारा बाप है, नम्बर देना पाप है भनेर सुन्नुभएको छ? हो त्यही नै हो, गाईको पैसा लाग्दैन भनेर चाहिँ बुझ्नु पर्यो। ल क्वेसन नम्बर 44मा जाउँ, यस प्रकार रहेको छ। नेपालमा सन् 2001 देखि 2021 अवधिमा वन डढेलोबाट कति प्रतिशत रुख बिरुवाहरूले ढाकेको क्षेत्र विनाश भएको पाइन्छ? भनेको 2001 देखि 2021सम्म हेर्ने हो भने यो वन विनाशले चाहिँ कति प्रतिशत वन क्षेत्र चाहिँ खराब गर्यो त, विनाश गर्यो भन्नु खोजेको। 10%, 13%, 16%, 20% भनेर सोधेको छ। सो सही उत्तर के हो त? कति प्रतिशत चाहिँ विनाश गरेको रहेछ त? तपाईँले चाहिँ कमेन्ट गर्नुहोस् त सबैजनाले। यो यतिखेरसम्मको चाहिँ कति पर्सेन्ट चाहिँ विनाश भएको होला भनेर सोध्यो भने 13% है। 13% त वन जङ्गल त डढेलोबाटै सकिएछ भने चाहिँ सम्झिनु पर्यो। क्वेसन नम्बर 45मा जाउँ, यस प्रकार रहेको छ। नेपाल सरकारले एक सिँगे गैँडाको संरक्षणका लागि Rhino Conservation and Action Plan चाहिँ कहिलेदेखि कहिलेसम्मका लागि लागू गरेको छ भनेर सोधेको छ। कति भिभिए क्वेसन छ यो है, यो तपाईँलाई परीक्षामा सोध्छ, वन रक्षक, फरेस्टर, रेन्जर सबैलाई सोध्छ। नेपाल सरकारले एक सिँगे गैँडा जुन नेपालमा हाम्रो एक सिँगे गैँडा जुन वान हर्न राइनोसरस कन्जर्भेसन भइरहेछ त्यो अन्तर्गत Rhino Conservation and Action Plan कहिलेदेखि कहिलेसम्मका लागि हो भन्ने सोधेको छ। ए 2022देखि 2032सम्मको लागि हो कि, 2024देखि 2034सम्मको लागि हो कि, 2025देखि 2035सम्मको लागि हो कि, अप्सन डीमा चाहिँ 2023देखि 2032सम्मको लागि हो। यसको सही उत्तर के हो? Rhino Conservation and Action Plan कहिले छ त भन्दाखेरि चाहिँ 24देखि 34सम्मको लागि हो है त। अनि हात्तीको लागि सोधिन सक्छ यो फेरि 2025देखि 2035सम्म चाहिँ यो हात्तीको लागि हो भने चाहिँ सम्झिनु होला। यो दुईटै क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। Rhino Conservation and Action Plan पनि सोध्न सक्छ, Elephant Conservation and Action Plan पनि सोध्न सक्छ। हात्ती 25देखि 35, गैँडा चाहिँ 24देखि 34 भने चाहिँ सम्झिनु पर्यो। ल क्वेसन नम्बर 46मा जाउँ, यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार वनलाई कति प्रकारमा विभाजित गर्न सकिन्छ? वन ऐन 2076 अनुसार चाहिँ वनलाई दुई प्रकारमा विभाजित गर्न सक्छौँ सिधै है। तर वन व्यवस्थापनको आधारमा चाहिँ यो 6 प्रकारको राष्ट्रिय वन, राष्ट्रिय वनलाई चाहिँ कति प्रकारमा भनेर सोध्न सक्छ। राष्ट्रिय वन चाहिँ कति प्रकारको छ त? 6 प्रकारको है। जस्तै सामुदायिक, साझेदारी, कबुलियती, धार्मिक जुन वन पढ्नु भएको छ त्यो व्यवस्थापनको हिसाबले चाहिँ यो व्यवस्थापनको हिसाबले चाहिँ के हो त? हिसाबले सोध्यो भने व्यवस्थापनको हिसाबले भन्यो भने पनि तपाईँले चाहिँ राष्ट्रिय वन 6 प्रकारको, तर वन ऐन 2076 बमोजिम मात्रै भन्यो भने कि चाहिँ प्राइभेट फरेस्ट कि चाहिँ के अरे कि चाहिँ रानी भनेर लेख्छौँ हामीले, राष्ट्रिय वन र निजी वन। वन ऐन 2076 बमोजिम दुई प्रकारको वन, यो राष्ट्रिय वन, यो निजी वन, यो निबाट निजी वन, रानी भनेर सम्झिने, राबाट राष्ट्रिय वन। अब यो राष्ट्रिय वनका पनि कति प्रकार छन् भने राष्ट्रिय वनका पनि 6 प्रकारका छन् भनेर चाहिँ सम्झिने है त। यो क्वेसन हो। ल क्वेसन नम्बर 47मा जाउँ, यस प्रकारको छ। नेपालमा निजामती सेवा दिवस कहिले मनाइन्छ? निजामतीबाटै सोधिएको सबैभन्दा सिम्पल क्वेसन हो। नेपालमा निजामती दिवस हामीले कहिले मनाउँछौँ? श्रावण 22 गते, भाद्र 25 गते, भाद्र 22 गते, असोज 22 गते। सिम्पल, निजामती दिवस हामीले भदौको 22 गते मनाउने गर्छौँ है त। ल क्वेसन नम्बर 48मा जाउँ, यस प्रकार रहेको छ। मध्य प्रदेशको वन तथा वातावरण मन्त्रालय अन्तर्गत वन सम्बन्धी अध्ययन अनुसन्धान गर्ने निकाय कुन हो? मध्य प्रदेशको वन तथा वातावरण मन्त्रालय अन्तर्गत पनि यो अनुसन्धान गर्ने निकाय कुन हो? वनस्पति वन सम्बन्धी अध्ययन गर्ने निकाय कुन हो भनेर सोधेको छ। ए वन निर्देशनालय, बी डिभिजन वन कार्यालय, सी सब डिभिजन वन कार्यालय, डी वन अनुसन्धान तथा परीक्षण केन्द्र भनेको छ। यो वन सम्बन्धी अध्ययन अनुसन्धान गर्ने, तथ्याङ्क सार्वजनिक गर्ने भनेकै वन अनुसन्धान तथा परीक्षण केन्द्र, जसलाई हामीले एफआरटिसी भन्छौँ, Forest Research and Training Centre। हिजो लेखाएको छु मैले। यसको पुरा रूप के हो? Forest Research and Training Centre है। नेपालमा वन अनुसन्धान तथा परीक्षण अनुसन्धान केन्द्र दुईवटा छन्, के अरे केन्द्रहरू, Forest Research and Training Centre यसको फुल फर्म है। कहिलेकाहीँ यही पनि सोधिन सक्छ, TRAINING है, ट्रेनिङ सेन्टर। यो शनिबार लिएको प्रश्नहरू कस्तो थियो? अगाडिको शनिबारको त राख्न भ्याएको छैन मैले है। यो शनिबार हिजो लिएको परीक्षा एकदमै भिभिआई छ। क्वेसन नम्बर 49, नेपालमा हाल हिउँ चितुवाको सङ्ख्या कति पुगेको छ? अहिले स्नो लियोपार्डको सङ्ख्या कति पुगेको छ? 310, बीमा 375, सीमा 397, डीमा चाहिँ 401 भनेको छ। हाल नेपालमा 397वटा चाहिँ हिउँ चितुवा छन् भनेर चाहिँ सम्झिनु पर्यो है त। क्वेसन नम्बर 50 यस प्रकार रहेको छ। वन ऐन 2076 बमोजिम तलका मध्ये कम्तीमा कुन दर्जाको कर्मचारीले कुनै पनि स्थानको खानतलासी लिन सक्नेछ? खानतलासी भनेको कुनै ठाउँको खोज तलास गर्ने कुराहरू। ए राजपत्र अनङ्कित द्वितीय श्रेणीको प्राविधिक कर्मचारीले, बी सहायक प्रहरी निरीक्षक, सी राजपत्र अनङ्कित तृतीय श्रेणीको कर्मचारी, डी माथिका ए र बी दुवै भनेको छ। माथिका ए र बी दुवै है। राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको यो फरेस्टर हो हैन, सहायक प्रहरी निरीक्षक भनेको असही हो। यी दुईटाले के गर्छन् त? खानतलासी लिन पाउँछन्, खानतलासी गर्ने काम गर्छन्। तर राजपत्र अनङ्कित तृतीय श्रेणी भनेको यो त वन रक्षक हो नि होइन, यसले पाउँदैन। त्यो माथिकै ए र बी दुवै भनेर चाहिँ सम्झिनु पर्यो। क्वेसन नम्बर 51मा जाउँ, यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार अनुसन्धान गर्ने अधिकारीले कुनै व्यक्तिलाई पक्राउ गर्नका लागि कसको अनुमति लिनुपर्छ? हामीले कुनै पनि व्यक्तिलाई चाहिँ अनुसन्धानको लागि पक्राउ गर्नु पर्यो भने कसको अनुमति लिनुपर्छ त? वन ऐन 2076 बमोजिम डिभिजनल वन अधिकृत, प्रमुख जिल्ला अधिकारी, मुद्दा हेर्ने अधिकारी, प्रहरी प्रमुख भनेको छ। यसको सही उत्तर हो मुद्दा हेर्ने अधिकारी है। नझुकिनु होला, यो पढ्ने कुराहरू चाहिँ सिम्पल छ, क्लासमा तपाईँहरू जोइन भएर पढ्दा पनि हुन्छ है त। क्वेसन नम्बर 52 यस प्रकार रहेको छ। सामुदायिक वनको कार्य समितिमा एक व्यक्तिले बढीमा कति पटकसम्म कार्य समितिको अध्यक्षको रूपमा काम गर्न सक्ने व्यवस्था वन नियमावली 2079ले गरेको छ। भनेको एउटा अध्यक्ष बढीमा कति पटकसम्म अध्यक्ष बस्न पाउँछ भनेको सोधेको हो। पहिला पहिला त 5 पटक 10 पटकसम्म अध्यक्षै भएर बस्थ्यो, सबै त्यही नै अध्यक्ष हो, त्यो सामुदायिक वन नै उसैको नाममा भयो जस्तो हुन्थ्यो सम्पत्ति। तर अहिले पछिल्लो प्रावधान के छ त? बढीमा उसले 2 पटकसम्म अध्यक्ष पदमा बस्न पाउँछ भन्ने कुराहरू है त। यिनीहरूको कार्यकाल 5-5 वर्षको हुन्छ, 5 वर्षको कार्यकाल हुन्छ, 5 वर्षको कार्यकाल है। ऊ 2 पटकसम्म कार्यकाल, दुई पटकसम्म अध्यक्ष हुन पाउँछ भनेर चाहिँ सम्झिनु पऱ्यो है त सामुदायिक वनको। ल, क्वेसन नम्बर 53 यस प्रकार रहेको छ, कोप 29 कुन देशमा सम्पन्न भयो? अघि क्वेसन हामीले पढिसक्यौँ, ब्राजिल, इथियोपिया, अजरबैजान र टर्की। कोप 29 कहाँ भयो त? अजरबैजानमा भयो। टर्कीमा भएको कुन हो? 31औँ हो है, यो सम्झिने। इथियोपियामा हुने चाहिँ कति हो त? इथियोपियामा हुने चाहिँ 32औँ हो। ब्राजिलमा भएको 30औँ हो। सकियो त कुरा होइन, गाह्रो छ त? छैन नि। कोप 29 कहाँ भयो? अजरबैजानमा भयो, हाम्रो उत्तर अजरबैजान आयो। 30औँ कहाँ भयो? ब्राजिलमा। 31औँ कहाँ भयो? टर्कीमा। 32औँ कहाँ? इथियोपियामा हुँदैछ। यो कुराहरू चाहिँ जान्न पर्यो। क्वेसन नम्बर 54मा जाउँ, यस प्रकार रहेको छ। यो फुल फर्म सोध्न सक्छ, यो तपाईँले चाहिँ नोट डाउन गरिहाल्ने है। युएनएफसिसीको पुरा रूप के हो? युएनएफसिसीको पुरा रूप के हो भनेर सोध्न सक्छ। United Nation Forum Convention on Climate Change हो कि, अप्सन बीमा United Nation Framework Committee on Climate Change हो कि, United Nation Federal Convention on Climate Change हो कि, अप्सन डीमा United Nation Framework Convention on Climate Change हो भनेको छ। यो अप्सन डी जुन छ यो फुल फर्म टिपोट गरिहाल्नुहोस् है, परीक्षामा सोध्छ फ्याट्ट जलवायु परिवर्तनसँग जोडिएको युएनएफसिसीको पुरा रूप के हो भनेर सोध्न सक्छ। United Nations Framework Convention on Climate Change. यो लास्टको जुन छ यसलाई चाहिँ स्क्रिनसट लिँदा हुन्छ है, यसलाई स्क्रिनसट लिएर रटिहाल्ने। ल, क्वेसन नम्बर 55मा जाउँ, यस प्रकार रहेको छ, प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वनको सीमा निर्धारण भए पश्चात वनको छत्र नक्सा तयार गर्ने निकाय कुन हो? कुरा बुझ्नु होला। यो अन्तर्प्रादेशिक वन भनेको दुईवटा प्रदेश, एकभन्दा बढी प्रदेशमा फैलिएको वनको र एउटा कुनै प्रदेशको वनको दुईटैको सीमा निर्धारण भइसकेपछि वनको छत्र नक्सा के अरे म्याप कोर्ने चलन छ। त्यो चाहिँ कुन निकायले कोर्छ भनेको नक्सा कसले तयार पार्छ? प्रदेश वन निर्देशनालयले, प्रदेश वन अनुसन्धान तथा परीक्षण केन्द्रले, सङ्घीय वन अनुसन्धान तथा परीक्षण केन्द्र, वन तथा भूसंरक्षण विभाग भनेको छ। यो चाहिँ सङ्घीय वन अनुसन्धान तथा परीक्षण केन्द्रले, किनभने अन्तर्प्रादेशिक वन छ नि त यहाँ, एकभन्दा बढी प्रदेशमा फैलिएको वनको त नक्सा बनाउनु पऱ्यो भने त सङ्घीयले बनाउला नि त, प्रदेशलाई त जिम्मा दिँदैन। यहाँ चाहिँ सिम्पल लजिक लगाउनु पऱ्यो, झुक्किनु भएन। क्वेसन नम्बर 56मा जाउँ, यस प्रकार रहेको छ, वन ऐन 2076 अनुसार प्रदान गरिने कबुलियती वनको हकमा हैसियत बिग्रिएको वन भन्नाले कति प्रतिशत छत्र घनत्व भएको वन हो? यो भिभिआई चाहिँ धेरै पटक सोधिसकेको छु। नेपालमा हैसियत बिग्रिएको, तिम्रो हैसियत के छ भनेर सोध्छन् नि, हैसियत बिग्रिएको वन भनेको वन ऐन 2076 बमोजिम के हो त? 20% भन्दा कम छत्र घनत्व भएको वनलाई चाहिँ हैसियत बिग्रेको वन भन्छौँ है त। भन्दा कम हुनु पऱ्यो, भन्दा बढी भन्नेले झुक्क्याउँछ। 20% भन्दा कम छत्र घनत्व भएको वनलाई चाहिँ हैसियत बिग्रेको वन भन्ने गर्छौँ। क्वेसन नम्बर 57मा चाहिँ यस प्रकार रहेको छ, कोणधारी वनमा कुन किसिमका रुखहरू पाइन्छन्? कोणधारी भनेको कनिफरस, सल्लाहको CONIFEROUS, CONIFEROUS, coniferous forest भन्छ। यो कनिफेरस फरेस्ट भनेको कोणधारी वनहरू। यस्तो कोणधारी वनहरूमा चाहिँ कस्तो किसिमको रुखहरू पाइन्छ भने नि नरम प्रजातिको पाउँछ है, soft species, soft tree, soft TREE, ल सफ्ट ट्री पाउँछ भने सम्झिनु पऱ्यो। नरम प्रजातिका पाउँछन् भने चाहिँ सम्झिने, सल्लाहका प्रजातिहरू नरम नै हुन्छन् होइन। क्वेसन नम्बर 58मा जाउँ, यस प्रकार रहेको छ, सङ्कटापन्न वन्यजन्तु र वन तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073ले अथवा साइटिस ऐन 2073ले चाहिँ अनुसूची 3मा कस्ता खालका वन्यजन्तुलाई चाहिँ वनस्पतिलाई चाहिँ राख्छ भनेर सोधेको छ। त्यतिखेर ए दुर्लभ वन्यजन्तु वा वनस्पति, बी लोपोन्मुख वन्यजन्तु वा वनस्पति, सी संरक्षित वन्यजन्तु वा वनस्पति, डी माथिका कुनै पनि होइन भनेको छ। अनुसूची साइटिसमा चाहिँ 3वटा अनुसूची छन्, त्यसमा 3मा चाहिँ तीनौँ अनुसूचीमा चाहिँ संरक्षित राख्छ। अनुसूची 2मा चाहिँ यो 2, यो तेस्रो, यो चाहिँ पहिलो है त, यो बुझ्ने। अनुसूची 1मा कस्तो राखिँदो रहेछ त? दुर्लभ वन्यजन्तु वा वनस्पति। अब बीमा चाहिँ दोस्रोमा चाहिँ लोपोन्मुख वन्यजन्तु वा वनस्पति, तेस्रो अनुसूचीमा संरक्षित वन्यजन्तु वा वनस्पति राख्ने चलन छ है त। हाम्रो क्वेसनले के सोधेको थियो? अनुसूची 3मा भनेको थियो, तीमा चाहिँ संरक्षित राख्ने चलन छ। ल 59मा जाउँ, राष्ट्रिय सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदामा सूचीकृत कहिले गरियो? दुईटा हाम्रा प्राकृतिक सम्पदाहरू दुईटा छन्, सगरमाथा र चितवन। कहिले कहिले सूचीकृत गर्यो भनेर सोध्न सक्छ। 1997मा, 1979मा, 1984मा, 1978मा। यसको सही उत्तर के हो? 1979मा चाहिँ सगरमाथालाई गर्यो है। सगरमाथालाई विश्व सम्पदा सूचीमा युनेस्कोमा, विश्व सम्पदा भनेको युनेस्को, UNESCO हो, United Nation Education Scientific and Cultural Organization भन्छ है।
युएनएससी भनेको United Nation Education Scientific and Cultural Organization भन्छ, सगरमाथालाई लिस्टेड गर्यो। त्यसपछि 1984मा गरे चाहिँ यो चितवनलाई गर्यो, चितवनलाई 1984मा गर्यो भनेर सम्झिनु पऱ्यो। यो दुईवटा हाम्रो के हो? प्राकृतिक निकुञ्जहरू हो नि त होइन। धार्मिकहरू त छ, यो विश्व सम्पदामा सूचीकृत भएका हाम्रा 10वटा छन्, तर यो 10वटा मध्ये पनि यो निकुञ्जहरू प्राकृतिक भनेका चाहिँ दुईवटा निकुञ्जहरू सगरमाथा र चितवन है त। सगरमाथालाई 1979मा र निकुञ्जलाई के अरे चितवनलाई 1984मा। ल ल, अन्तिम प्रश्न रहेको छ, सामान्यतः नर्सरीको बेडको चौडाइ कति हुन्छ? एउटा नर्सरीको बेडको चौडाइ कति हुन्छ? 1 मिटरदेखि 1.2 मिटर हो कि 2देखि 3 मिटर हो कि 3देखि 4 मिटर हो कि 2देखि 4 मिटर भनेर सोधेको छ। नर्सरीको बेडको चौडाइ चाहिँ 1 मिटरदेखि लिएर 1.2 मिटरसम्म। लम्बाइ कति हुन्छ? लम्बाइ र चौडाइ सोधिरहेको छ, 5 मिटरदेखि लिएर 10 मिटरसम्म है। 5 मिटरदेखि लिएर 10 मिटरसम्म लम्बाइ हुन्छ भने 1 मिटरदेखि लिएर 1.2 मिटरसम्म नर्सरीको चौडाइ हुन्छ भने चाहिँ सम्झिने। अब तपाईँहरूको चाहिँ क्लासको लागि चाहिँ जिरो लेभलबाट एकदमै गहन किलो चाहिँ तपाईँहरूको डेली परीक्षा, डेली पढाइ, daily note, record video, daily exam सबै कुराहरू भइराखेको छ। वन रक्षक मधेस प्रदेशको, मधेस प्रदेश लगायत अरू प्रदेशहरूको क्लासहरू भइराखेको छ र फरेस्टरको पनि भइराखेको छ। फरेस्टरका साथीहरूले पनि फरेस्टरको क्लास लिन सक्नुहुन्छ 8 बजेबाट दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर। वन रक्षकका साथीहरूले पनि 7 बजे र बिहान 5 बजे एउटै फीमा डबल टाइम क्लास लिन पाउने व्यवस्था छ है त। तपाईँले मर्निङ पनि र प्लस इभिनिङ पनि लिन पाउनुहुन्छ। दुई टाइम तपाईँले चाहिँ क्लास लिन पाउनुहुन्छ एउटै फीमा। तपाईँले चाहिँ समयमै आफ्नो तयारी चाहिँ जोड्न सक्नुहुन्छ दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर। अब तपाईँहरूको चाहिँ अब प्रश्नको कुराहरू त भइ नै हाल्यो। म तपाईँलाई चाहिँ हाम्रो सुविधाहरूको दैनिक क्लास पढाइ भइ नै हाल्यो, दैनिक 60वटा प्रश्नको इक्जाम, जिरो लेभलबाट पढाइ, उत्कृष्ट नोटहरू, प्रत्येक दिनको रेकर्डिङ भिडियोहरू है, एकपटक जोडिएसम्म अन्तर्वार्तासम्म चाहिँ तपाईँले चाहिँ मजाले पढ्न पाउनुहुन्छ। र सँगसँगै तपाईँहरू सबैजना हाम्रो फेसबुक पेजमा पनि जोडिनु होला आगामी शनिबारको परीक्षाको लागि। तपाईँहरूलाई चाहिँ फेसबुक पेजको नाम रहेको छ मिस्टर शिशिर ड्यास शिशिर रोकाया क्षेत्री है त। शिशिर रोकाया यो नाम सर्च गर्नु होला। यो फेसबुक पेज हो, यसमा सबैले चाहिँ जोडिनु होला, किनभने त्यहाँ तपाईँहरूलाई चाहिँ सामान्य समसामयिक कुराहरू, डे टु डे अपडेटका कुराहरू चाहिँ यसमा आउँछ। यो फेसबुक पेजमा मिस्टर शिशिर स्ल्यास शिशिर रोकाया छेत्रीमा चाहिँ सर्च गरेर फेसबुक पेजमा पनि जोडिनु होला। र तपाईँहरूको गत शनिबार चाहिँ करिब 1900 विद्यार्थीले आसपास दिनुभएको थियो भने हिजोको शनिबार चाहिँ हिजो तपाईँहरूले चाहिँ करिब 1400 आसपास विद्यार्थीले चाहिँ इक्जाम दिनुभएको छ। र यो त थोरै समय हो, अहिले त 2000 भन्दा बढी क्रस भइसक्नु भएको छ। यो मैले हिजोकै नतिजा भनेको। र यो प्रश्नहरू कस्तो लागे, कति मिलाउनु भयो, म पनि अब एकदमै क्लास लिएर थकित भएको हुनाले चाहिँ यो बेलुकाको टाइममा रेकर्ड गरिराखेको छु। सो एकचोटि कमेन्ट पनि भर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने आगामी दिनका भिडियोहरू, तयारी सामग्रीहरू तपाईँलाई चाहिँ युट्युब, फेसबुक पेज, टिकटक लगायत सामग्रीमा आउने गर्छ। र क्लास कमजोर फिल भइराखेको छ भने समयमै क्लासमा जोडिएर अध्ययन तयारी पनि गर्नुहोला। र मधेस प्रदेशको फर्म भर्न अब 3 दिन मात्र बाँकी छ, सो फर्म नभर्नु भएको साथीहरूले फर्म पनि भर्नुहोला। अब आजको लागि यति नै। अब बाँकी तपाईँहरूको अब यो भोलि दिउँसो हुने भएको हुनाले चाहिँ भोलि तपाईँहरूको दिन शुभ रहोस्। Have a great day, great day, great day. शुभ रहोस्, शुभ रहोस्।